मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य श्री स्वर्णिम वाग्ले।
मान्य सभामुख महोदय, आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सविता गौतम।
सम्माननीय सभामुख महोदय, महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ, यो यथार्थ पनि हो। नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक, समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 18 को 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 38(1) मा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ। यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ। यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय, मौलिक अधिकार र समानताको मुद्दा पनि हो। र आज पनि महिलाहरू दाइजोको नाममा प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ। आफ्ना छोरीहरूलाई कानुन बमोजिम पैतृक सम्पत्ति उप समान अधिकार कायम गरी।
सदस्य श्री ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ, जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन, कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्तोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको हो, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 200 2 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामध्ये म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो? आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभा महोदय, तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु।
मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भ्रष्टाचारको अनुसन्धानको क्रममा पेरुका राष्ट्रपति दिना बोर्लु आर्तेको घरमा हिजो शनिबार अधिकारीहरूले छापा मारेको समाचार छ। पेरुका राष्ट्रपतिले विलासिक घडी लगाएको बारेमा रिपोर्ट प्रकाशित भएको थियो। आजको नयाँ पत्रिका दैनिकमा 25 पैसा पर्ने स्टिकर 43 करोड 32 लाख थान छाप्न 90 पैसाका दरले लगाइएको थियो ठेक्का। इम्बोस नम्बर प्लेट 40 अर्ब 16 करोड 79 लाख 50 हजारमा सम्झौता, तर ढिलो कार्यान्वयनको कारण 1 अर्ब रुपियाँ थप व्यवहार परेको भनी नयाँ पत्रिकामा समाचार प्रकाशित छ। बर्दघाट सुस्ता पश्चिममा 5 करोडमा बनेको शीत भण्डार उपयोगविहीन। साउदी अरबस्थित नेपाली दूतावासमा अनियमितता, 6 महिनामै उपकीय लोकमार्गमा कालो पत्र लगायत समाचार पनि सञ्चार माध्यममा छापिएका छन्। यी अनियमितता कुन कुन प्रधानमन्त्री र मन्त्रीका पालामा भएका हुन्? पेरुमा जस्तै हाम्रो देशका प्रधानमन्त्री र मन्त्रीहरूको घरमा छापा मार्ने कार्य किन भएन? भारत सरकारले गहुँ र चामल विक्रेताहरूलाई अप्रिल 1 देखि प्रत्येक शुक्रबार भण्डारण स्थिति घोषणा गर्न आदेश जारी गर्यो। भारतबाट आयात मात्र गर्न जानेको नेपाल सरकारले नेपालको धान, गहुँ, चामल, तरकारी विक्रेताहरूलाई भण्डारणबारे यस्तै घोषणा गर्न किन आदेश नदिएको हो? सभामुख महोदय, संवैधानिक परिषदको आज बस्ने बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच कुन कुन पद भागबन्दा हुँदैछ? प्रदेशका मुख्यमन्त्री पनि भागबन्दा हुन लागेको चर्चा छ। न्यायालयका केही फैसला विवादित भएको जनगुनासोबारे संवैधानिक परिषदमा छलफल हुन्छ कि हुँदैन? हिजो लुकेर पार्टीमा लाग्नु पर्थ्यो, संशोधनवाद शब्दमा सीमित थियो। अहिले संशोधनवाद व्यवहारमा देखियो। मजदुर आन्दोलनभित्र देखा परेको पुँजीवादी विचार संशोधनवाद हो। दोस्रो विश्वयुद्धमा हिन्दुस्तानका क्रान्तिकारीहरू रुसमा पुगेर बेलायतको विरुद्ध सङ्घर्ष गर्न खोज्दा रुसीले रोक्यो। त्यसबेला बेलायत, रुस, संयुक्त राज्य अमेरिकाको सम्झौता थियो। नेपालमा सत्ता गठबन्धन गरेका शासक दलहरू उपनिर्वाचनमा अलग अलग उम्मेदवार घोषणा गर्छन्। सत्ता गठबन्धन गरेकाहरूले एकले अर्कोलाई घात गर्छन् भने जनताले यो सत्ता गठबन्धनलाई कसरी विश्वास गर्ने? संसद चालु रहँदा 3 पटक बिजुली अवरुद्ध भयो। भयभरको नेपाली जलविद्युत परियोजना भारतलाई दिनुको परिणाम होइन र यो? आइपियुको जेनेभा सम्मेलनमा सहभागी सङ्घीय संसदको टोलीका सदस्यहरूलाई सम्मेलनको उपलब्धि के कस्तो भयो संसदमा बोल्न दिनु जरुरी छ। कुल कर्जा प्रवाहको 50% साना तथा घरेलु उद्योगलाई दिने व्यवस्था गरे मात्र देशको अर्थतन्त्र आत्मनिर्भर हुनेछ। यसबारे सरकारलाई निर्देशन दिनु जरुरी छ। धन्यवाद।